छुच्ची सासु।
प्रदीप थापाको श्रीमती हजुर हो?
हजुर।
अब हजुरले एउटा भरी अक्सिजनको सिलिन्डर ठिक्क पारेर राख्नुहोस्। त्यो अक्सिजन कतिखेर चाहिन्छ पछि म तपाईँलाई भन्छु।
डाक्टर साहब, मैले यहाँ कोही चिनेको पनि छैन, कहाँबाट ल्याउनु अक्सिजन सिलिन्डर? हस्पिटलमा बिरामी ल्याएपछि त सबै यहीँ हुनुपर्ने होइन र?
हुन त हो, तर के गर्नु, अहिले अक्सिजन चारैतिर हाहाकारै हाहाकार छ। तपाईँको बिमारीको रिपोर्ट नआइकन मैले यसै भन्न चाहिँ सक्दिनँ।
डाक्टर साहब, म बिरामी भेट्न पाउँछु अनि मैले छुन मिल्छ कि मिल्दैन?
अब तपाईँले यसै पनि उसै पनि छोइ नै सक्नु भएको छ। दुवैजनाको रिपोर्ट नआउने बेलासम्म अब छुनुहोस्, के गर्नु त? नियमले चाहिँ तपाईँलाई बिमारी छुनु नदिनु पर्ने हो, तर तपाईँले आफैले लिएर आउनुभयो बिमारी होइन। यसो गर्नु नि त, बिमारीले पनि तपाईँलाई खोजिरहनु भएको छ। तपाईँ चप्पल फुकालेर भित्र आउनुहोस् है।
होइन, सबैजना मर्यो भनेर नाम निक्लिन्छ, हाम्रो छोरा र कुसुमको त नामै निक्लिन्न बा।
होइन आमा, सबैजना मर्छन् भन्ने कहाँ छ र? कति त निको पनि भएर फर्केका छन्।
अरूलाई ठिक भए होस्, तिनीहरूलाई ठिक हुनु हुँदैन, बुझिस्? हाम्रो बाटोको काँडा पन्छाउनु पर्छ।
तपाईँले र मैले मात्रै भनेर कहाँ हुन्छ र आमा? उनीहरू रोगसँग लड्न कतिको सक्छन् हेरौँ न हामी पनि।
मलाई त तिनीहरूले सिल्टीमुर खाएको जस्तो लागिसक्यो। अहिले त मरेको बाँचेको थाहै हुँदैन भन्छन्।
मरिसकेको भए पुलिसले हामीलाई खबर गर्न आउनुपर्ने होइन र आमा?
दुईटै मरेपछि कसले ल्याउने खबर? एक हप्ता भइसक्यो। मैले त तिनीहरूलाई त माटो मुनि मिले जस्तो लागिसक्यो। सपना पनि नराम्रो नराम्रो देखेछु।
सोचेको जस्तो र सपनामा देखेको सबै पुरा हुने भए त नि आमा, के के हुन्छ के के।
तिनीहरू मरिहाले भने पनि तिनका सन्तान छैन, तिनीहरू त पिचासै भइहाल्छन् नि।
साँच्ची आमा, बुझ्नलाई बुवा सहर जानुभएको होइन र?
अब गए पनि तिनलाई कसले भित्र छिर्न दिन्छ र अस्पतालमा?
बुढो, साह्रै गाह्रो भयो है।
गाह्रो त खासै भयो होइन मलाई, यो चिसो भइले हो कि जिउ एकदम कर कर खाइरहेछ। बरु डाक्टर साहबलाई भनेर एउटा बेड माथि मिलाइदिनु भन न, भनिनौ।
बेड त एउटा पनि खाली छैन बुढो, झन् उल्टै डाक्टरले अक्सिजन पनि हामीलाई नै खोज भनिरहेछन्।
अब अक्सिजन पनि हामीले मिलाउने रे, अनि अस्पतालमा बेड पनि हामीले मिलाउने, आइसियु पनि हामीले खोज्ने, अनि भेन्टिलेटर पनि हामीले मिलाउनु पर्ने भए यो अस्पतालको चाहिँ के काम भनेर सोधिनौ।
यहाँ त हामीलाई मात्रै रहेन रहेछ बुढो, सबैजना तडपिरहेका छन्, छटपटिरहेका छन्। अहिले भर्खर मात्रै पनि अक्सिजन नपाएर एउटा 30 वर्षको जवान केटाको मृत्यु भयो।
कस्तो दुर्भाग्य है, कोरोनाले भन्दा पनि अक्सिजन नपाएर पो मरिने भयो, न अस्पतालमा बेड छ।
बुढो पिर नगर्नु न, ऊ त्यो 21 नम्बर बेडको बिरामी छ नि, त्यो भरे भोलि भइरहेको छ अरे। थाहा छ, त्यो मऱ्यो भने नि डाक्टरले हामीलाई बेड मिलाइदिन्छु भन्नुभएको छ, अनि त हामी बेड पाइहाल्छौँ नि।
कस्तो दुर्भाग्य है कुसुम, एउटा नेपालीले आफू अस्पतालको बेडमा बस्नको लागि अर्को बिरामी मरोस् भनेर कामना गर्नुपर्ने। धिक्कार छ मलाई। भो बरु चाहिएन त्यो अस्पतालको बेड, म यहीँ मर्छु, तर त्यो बेडको बिरामी कहिले नमरोस्।
के गर्नु त बुढो, यहाँ एकजना नमरेसम्म अर्कोले बेडै नपाउने रहेछ।
त्यसो भए नि कुसुम, मलाई बेडमा लगेपछि म कहिले मर्ला र बेड पाउला भनेर अर्को बिरामी पनि तल धुप हालेर बस्छ होला है।
अरू बिरामी हेरिकन त हामीलाई धेरै ठिक छ। मलाई त हामीलाई कोरोना छ भन्ने पनि विश्वास छैन, तैपनि रिपोर्ट कुरौँ के आउँछ।
यहाँ बिरामी रोगले भन्दा पनि कुसुम आत्मविश्वास गुमाएर अनि आफन्तको माया नपाएर मरिरहेछन् बुझ्यौ। कमसेकम म त भाग्यमानी छु नि, तिम्रो माया पाइरहेछु, मलाई केही हुँदैन जस्तो लाग्छ। म बाँच्छु कुसुम, म बाँच्छु।
बुढो धेरै गाह्रो भयो है बुढो, मरे पनि सँगै मरौँ, बाँचे पनि सँगै बाँच्नुपर्छ। डाक्टरले एकछिनपछि रिपोर्ट आउँछ भनेको छ, कस्तो रिपोर्ट आउँछ?
नेगेटिभ आए त ठिकै हो बुढी, केही गरी पोजिटिभ आइदियो भने त
पोजिटिभ आयो भने पनि नडराउनुहोस् बुढो, हामी कोरोनासँग लड्नुपर्छ, बाँच्नुपर्छ जसरी भए।
साह्रै गाह्रो
अब बुझेर बुझिसाध्यै भए पो त बाबु। अहिले त सारा संसार सबै बिरामी पर्न थाले। अब हामीले बेलैमा सावधानी नअपनाएको कारणले हो क्यारे।
हामीले आफ्नै स्वास्थ्यको हेलचक्राइ गर्नाले यो समुदायमा एकदमै तीव्र गतिमा कोरोना फैलेको छ आमा।
अब जे जति फैलिए पनि जीवनयापन त गर्नै पर्यो। अब सारा काम धन्दा छोडेर घरमा बसेर खान पाइन्छ र?
जीवन रहे त कमाउने त छँदैछ नि आमा। कत्र कत्र व्यापारी उद्योगपति त चुपचाप लागेर बसेका छन्, जब हामी त के छन् त अनि।
अब गाउँले भए पनि के गर्नु र? अब आफ्नै गाउँ त सुरक्षित नभएर छोडेर यहाँसम्म आउनु पर्यो क्यारे।
धन्न यहाँ मामाको घर खाली थियो र आएर बस्न पाइयो, गाउँमा भएको त मरिसकिने रहेछ आमा।
त्यही त भने, त्यो कुसुमका बुढाबुढीले गाउँभरि कोरोना सारेर यहाँसम्म आउनु पर्यो हामीलाई आफ्नो घर छोडेर।
साँच्ची तिनीहरू जिउँदै होला नि त आमा?
खोइ के थाहा बाबु, अब हामी त पल्लो गाउँ छोडेर ओल्लो गाउँमा आइयो क्यारे।
ल बधाई छ है तपाईँहरूलाई। यस्तो महामारी छ कोरोनाको, तैपनि तपाईँहरू दुवैजनाको रिपोर्ट नेगेटिभ आएको छ।
हो र डाक्टर साहब? हामीलाई कोरोना रहेनछ। अनि तपाईँले त यो पुरै लक्षण कोरोनाको छ, पक्कै पनि कोरोना हुनसक्छ भनेर जाँच गरे होइन?
लक्षण त भनेकै हो, तर के गर्नु, कहिलेकाहीँ यो लक्षण अरू भाइरल ज्वरोहरूसँग पनि मिल्न सक्छ क्या। यो चाहिँ भाइरल ज्वरो मात्रै देखियो।
मैले त भनेकै थिएँ नि कामको धपडीले हो भनेर। अनि डाक्टर साहब उहाँलाई यहीँ राख्नुपर्छ कि अब घर लाँदा हुन्छ?
उहाँलाई यहीँ राखिरह्यो भने बरु यहीँ सङ्क्रमित हुने डर हुन्छ। त्यही भएर तपाईँले बिस्तारै भए पनि घर लिएर जानुहोस्। उहाँलाई घरमै लिएर गएर राम्रोसँग स्याहार सुसार गरेर ताजा खानेकुराहरू, फलफुल खान दिनुहोस्, माछा मासु पनि खान दिनुहोस्। यहाँभन्दा घरमै बसेको ठिक छ, उहाँ घरमै निको हुनुहुन्छ।
तर मलाई सास फेर्न चाहिँ अलिक गाह्रो अनि अप्ठ्यारो भएको छ। तर यो चाहिँ किन हो डाक्टर साहब?
कहिलेकाहीँ मान्छेलाई साइकोलोजिकल्ली इफेक्ट पर्न सक्छ। तपाईँहरूलाई साँच्चीकै कोरोना भयो कि भनेर एकदम आत्तिनु भयो क्या। कुरा रह्यो यो श्वास प्रश्वासको होइन त, यो भाइरल ज्वरोको कारणले गर्दाखेरि यो श्वास प्रश्वास अलिकति बढ्या हो। तपाईँहरूले चाहिँ कोरोनाको शङ्का गर्नुभयो। टेन्सन नलिनुहोस्, म सानो औषधि लेखिदिन्छु, ठिक हुन्छ।
अब घरमा लगेर सामान्य खानेकुरा दिँदा पनि हुन्छ है डाक्टर साहब?
डाक्टर साहब, यहाँ त बिरामी पर्दा पनि न कोही आफन्त आए, न घरका मान्छे पनि कोही फलफुल लिएर भेट्न नै आए। यही पानीले धन्न यो ज्यान धुक धुक भयो नि बचाएको छु डाक्टर साहब।
भएभरको पैसा पनि सबै सकियो, फेरि यस्तो लकडाउन छ, हिँडेर जाउँ भने पनि गाउँमा जान ठ्याक्कै एक दिन लाग्छ, कसरी गाउँ जाने होला?
अब लानु त उहाँलाई एम्बुलेन्समै हालेर लानुपर्ने हो, तर अहिले एम्बुलेन्स पाएला जस्तो छैन उहाँलाई। सिकिस्तै बिमारीहरूलाई त अहिले एम्बुलेन्स पाइँदैन।
सिकिस्त त म पनि सिकिस्त नै छु नि डाक्टर साहब। उही कोरोना एउटा नभए त हो नि, कस्तो गाह्रो भइरहेछ मलाई।
हेर्नुहोस्, यस्तो बेलामा आफूलाई भन्दा पनि आफूभन्दा नाजुक बिमारीहरूलाई हेरेर चित्त बुझाउनुपर्छ।
चित्त त मैले पनि कति बुझाएँ कति डाक्टर साहब। यो अस्पतालमा आएपछि नि कि त घर खेतै जान्छ रे, कि त मान्छे माटोमा मिल्छ रे भन्थे। तर म यस्तो भाग्यमानी रहेछु जो जीवित भएर यस्तो महामारीमा पनि घर फर्किँदैछु, होइन त बढी?
त्यसो त कोरोना निको भएका धेरै हामीले पेसेन्टहरूलाई डिस्चार्ज गरेका छौँ नि। यहाँ मिडियाको ठुलो आतङ्क छ, कहिले डक्टरको कमजोरी देखाउँछन्, कहिले हस्पिटलको कमजोरी देखाउँछन्। राम्रो मान्छे बिमारी भएर चाहिँ बिसेक भएर गयो, राम्रो भयो भनेर देखाउँदै देखाउँदैन। यो चाहिँ एकदमै मिडियाको आतङ्क छ क्या। अब के गर्नु, नेपाल यसरी चलेको छ। अब के गर्नुहोस् भने यो रिपोर्ट लिइराख्नुहोस्, अनि म केही औषधि लेखिदिन्छु यहाँ। यो औषधि चाहिँ फार्मेसीमा पाइन्छ, त्यहाँ पछाडि किन्नु होला है त। यो चाहिँ फार्मेसीमा लिनु होला।
डाक्टर साहब, तपाईँलाई
धेरै धेरै धन्यवाद डाक्टर साहब हजुरलाई।
धन्यवादको के कुरा, उहाँ अलिक कमजोरी हुनुहुन्छ, बिस्तारो लिएर जानु होला है। हस् ल, thank you thank you thank you. ल ल।
हेर जानु त, मान्छे चिन्ने भनेको यही बेला रहेछ। मान्छेलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि कसैले पनि साथ दिँदो रहेनछ।
ल किन, कसलाई के भएर त्यस्तो?
अब त्यो कुसुमकै बुढाबुढीलाई हेर न, मरे कि बाँचे कि अत्तो पत्तो केही छैन। न त उसकै परिवारले खोजी गरे, न त गाउँलेले नै।
त्यही त, गाउँमा खेतीपाती गर्न परेमा कुनै मद्दत चाहिएमा त्यही बुढाबुढी नभई नहुने। अहिले तिनीहरूलाई दुःख पर्दाखेरि सारा गाउँले टुलु टुलु हेरेर बसेका छन्।
हुन पनि रोगै यस्तो छ आजभोलिको। अब अरू रोग भएको भए त तिमी र म पनि भेट्न जानुहुन्थ्यो, के गर्नु, अहिले त डरमर्दो छ।
सायद त्यसैले नै होला यो कस्तो रोग आयो है, मान्छेले मान्छेलाई पशु सरह व्यवहार गर्न पनि।
मान्छेदेखि मान्छे नै डराउनु पर्ने रोग कहिलेसम्म रहला खै?
अब कहिलेसम्म भन्नु नि, अब औषधि पत्ता लगाउने नाम निशानो नै छैन, सायद जिन्दगीभर रहला जस्तो छ।
होइन ए कल्पना, कहाँ जान ल्याइस् क्यारे टाढै?
कहाँ टाढै भन्नु कहाँ नजिकै भन्नु, आमा बिहान खाना खाएर हिँडेको अहिलेसम्म आउनु भएको छैन, अत्तो पत्तो छैन, त्यही भएर खोज्न जान्ला।
यस्तो महामारीमा नि रग रग सक्स गर्दै तेरो आमा कहाँ डुलिराखे कि? हुन त तिमीहरूको घरमा कोरोनै भएर होला के रे।
अरू त कुन हाम्रो आमालाई त्यस्तो झारे झोरे रोगले पनि समाउँछ, त्यो भनेको गरिब दुखी खान नपाउनेलाई लाग्ने रोग हो।
धेरै फुर्ती नगर है, यो रोग कस्तोलाई लाग्ने भन्ने कुरा एकचोटि लागेपछि तेरो बाउको बिहा देख्लिस् क्यारे।
त्यो पनि हो, हाम्रो त्यस्तो काम गर्ने दाजुभाउजू त सिधै माथि गइसक्यो रे।
के भन्छ यो? अनि साँच्चै तिनीहरू मरेका हुन् र के अरे? कसले भन्नु के अरे तँलाई?
अब कसले भन्नु नि, अब कतैबाट सुइँको नपाएपछि भन्नु पर्दैन त।
त्यो त अब हामीले खोजे पो थाहा हुन्छ त। तपाईँको परिवार अहिलेसम्म खोज्न गएको छ?
3 दिन अघि सहर खोज्न गएको बुढो त्यतै मरे जस्तो छ। यस्तो रोगको बेलामा अस्पताल अस्पताल खोज्न जाने हो?
अब खोज्न भेट्न जाँदैमा रोग सर्छ भन्ने छ र? सुरक्षित मापदण्ड अपनाएर खोज्न पनि त सकिन्छ नि।
जिउँदो भइदिए भए एक हप्ता भइसक्यो, कहाँ छन् के गर्दैछन् खबर आउँदैन। तिनीहरूलाई कि गाडिसके कि खरानी पारिसके।
हेर्नुहोस्, यस्तो अपुष्ट कुरा गरेर जिउँदै मान्छेलाई मार्नु हुँदैन। हुन त अब तपाईँलाई सबै मर्यो भने फाइदै फाइदा हो क्या अरे?
फाइदा घाटा ठुलो कुरा होइन, त्यो रोग व्यथा लिएर यो गाउँमा ल्याउनु भन्दा त तिनीहरू मरेकै ठिक छ बरु।
किन निको भएर चाहिँ आएको हुन सक्दैनन् र?
यो औषधि नै नभएको रोग कसरी निको हुन्छ, फेरि बल्झिँदैन।
अब त्यो बेला त आफै सतर्क हुन जान्न पर्यो नि।
बुढी असाध्यै गाह्रो भयो, थकाइ पनि लाग्यो, एकछिन यहाँ बसौँ।
बस्नु नि त, बस्नु बुढो। के गर्ने बुढो, पैसा पनि सबै सकिसक्यो। फेरि पैसा भएर पनि के गर्ने हो, सबै बन्द छ जताततै, के किनेर खाने हो फेरि?
धुकधुके सास लिएर मात्रै आफ्नो घर पुग्न पाए पनि खोले फाँडो सिस्नो जे थियो त्यही खाना हुन्थ्यो।
बुढो, अब त हजुरलाई बोकेर घर लाने आँट ममा छैन। 7 दिनको भोको पेट र अनिदोले गर्दा म पनि मर्न लागिसकेँ।
धन्न अहिलेसम्म अडेकी छेउ, मेरो लागि साह्रै दुःख कष्ट सह्यो है बुढी।
ए बुढो, सँगै मर्ने सँगै जिउने भएपछि यस्तो जाबो दुःख पनि दुःख के दुःख यस्तो? यो बिरानो ठाउँमा हाम्रो आफन्त कोही पनि नभएको भएर प्राण पो कसरी धान्ने भन्ने धेरै चिन्ता लागिरहेछ बुढो।
हिँडेर गाउँ पुग्न पनि पुरै एक दिन लाग्छ। गाउँसम्म पुग्ने आँट र हिम्मत पनि छैन। कता कता बाटोमै बेहोस भएर मरिन्छ कि जस्तो लाग्न थालिसक्यो।
हिम्मत हार्नु हुँदैन बुढो, बरु लिनुहोस् त थोरै पानी खानुहोस् अनि बिस्तारै हिँड्नुहोस्। अब त डराउनु पर्दैन बुढो, यस्तो कोरोनालाई त हामीले जित्यौँ भने अब त हामीलाई केही पनि भएन रहेछ, डराउनु पर्दैन।
डराएको छैन बुढी, म त भोक जिन्तिन सुहाउला, तर तिम्रो त्यो अनिदो अनुहार देख्दाखेरि नि तिम्रो पेटभित्र दन्ती भोकको राँको जलेको जस्तो लागिरहेछ मलाई। तिमी पो कसरी बाँच्छौ खोइ?
मेरो चिन्ता किन गर्नुहुन्छ बुढो, म भन्दा पनि धेरै कमजोर हजुर हुनुहुन्छ। घर मात्रै पुग्न पाएँ भने एक हप्तामा हजुरलाई बलियो बनाएर तङ्ग्राउँथे बुढो।
मलाई त अब घर पुग्ने आश पनि बिस्तारै मर्दै आयो। गाउँले र हाम्रो घर परिवारको अगाडि हामी मरि पनि सक्यौँ होला जस्तो लाग्छ। साह्रै गाह्रो
हामीले गलत सोच्नु हुँदैन कि बुढो, यो रोगै यस्तै हो। यस्तो बेला आफन्तहरू आउनु पनि कसरी?
हुन पनि हो। जताततै लकडाउन छ, पुलिसले एकदम कडा चेकिङ गरिरहेछ। फेरि यस्तो रोग भएको ठाउँमा आफ्नो ज्यानै जोखिम पारेर हामीलाई खोज्दै आउन् पनि कसरी?
बुढो, हामी त जसो तसो कोरोनाबाट बच्यौँ। हामी गाउँ जाँदा पनि गाउँको मान्छेहरू कसैलाई पनि कोरोना छ भनेर सुन्न नपरोस्।
सुन्न त विश्वमै कोरोना छैन भनेर सुन्न पाए हुन्थ्यो, कोरोनाबाट कोही पनि मरे भन्ने खबर सुन्न नपाए हुन्थ्यो। तर के गर्नु, यहाँ नेपाली नै कोरोनाबाट भट्टाभट मर्न थाले। तिमीले हामीले दिनौँ त्यस्तो समाचार सुन्न परेछ। तिमीले र मैले मात्रै भनेर हुने भए त यो कोरोना भन्ने रोगबाट कोही पनि नमरोस्, यो कोरोना अहिले नै जाओस् भन्न हुन्थ्यो नि। तर के गर्नु, भने जस्तो हुँदो रहेछ।
ल हेर त, छोरी चाहिँ आमा हरायो भने धुई धुई त गाउँतिर खोज्दै हिँडिछ क्यारे, तिमी चाहिँ कहाँ गएर आइक्यौ?
अब कता हुनु नि, त्यो गाउँपालिकामा त कुसुम र प्रदीप मरेको सूचनामा नाम राखेको छ कि भनेर हेर्न गएको नि।
अनि साँच्ची नै मरेको रहेछ त, ओडामा नाम र सूचना टाँसे रहेछ।
खै केही थाहा पत्तो नै छैन। अब मरेको भनेर त्यहाँ सूचना टाँसेकै देखिनँ।
बुहारीले कुन अस्पताल लैक्यो क्यारे? त्यहाँ अस्पतालमा सम्पर्क गर्यो भने बरु छिटो पत्ता लाग्छ क्यारे।
त्यो स्वास्नी चाहिँ घुसघुसेले कहाँ लगी कहाँ लगी हामीलाई भनेर लगेकी हो र?
अब त्यसरी बुहारीले छोरोलाई डोका बोकेर अस्पताल लाँदाखेरि तिमीहरू पनि पछि पछि लाँद जानु पर्छ क्यारे।
अब त्यसको जन्म दिने बाउ त रोग लाग्यो भन्ने सुन्ने बित्तिकै भाग्यो। म त सौतानी आमा हुँ।
अब सौतेनी भनेर हेला नगर क्यारे, तिमी पनि भोलि पर्सि बिरामी हौली, बिरामी भएको बेला स्याहार गर्ने र चोलो खोल्ने बुहारी त्यही हो क्यारे। अनि फेरि मरेको बेला मुखा दागबत्ती दिने र पिण्ड दिने छोरो पनि त्यही हो क्यारे। म त गएँ।
जाऊ।
हेर्नु त बुढो, कत्रो ठुलो पोखरी रहेछ भाइ।
हो त, सहरमा त गाई भैँसीलाई पानी खुवाउनु पनि कत्रा कत्रा पोखरी बनाउँदो रहेछन् है।
हेर्नु न बुढो, कति सफा पानी, कति ठुलो पोखरी। अनि गाई भैँसी चाहिँ कता कताबाट झरेर पानी खान्छन् होला है।
अब सहरका गाई भैँसी हाम्रो गाउँघरको जस्तो होइन, बाठा पनि हुन्छन् होला, सफा सुग्घर पनि हुन्छन् होला। त्यही भएर तिनीहरूलाई यो पानी खाने ठाउँ पनि सफा बना होला क्या बुढी।
बुढो, यहाँ त कति सफा है। हाम्रो गाउँमा त पोखरी कति फोहोर छ, यहाँ त हामीले पानी खाने कुवा भन्दा पनि सफा होइन?
हेर न बुढी, गाई बस्तु भाग्ला भनेर होला वरिपरि पर्खाल र बार पनि लाएर छ, खतराको हल्का हल्का है।
ए बुढो, हजुर बिरामी हुनाले जे होस् सहरको यस्तो विकास पनि देख्न पाइयो नि।
भर्खर सहरमा मेलम्ची आएछ भन्थे, त्यही भएर पानी फालाफाल भएर यसरी ठाउँ ठाउँमा पोखरी बना होला।
त्यही त बुढो, हाम्रो गाउँमा त कहिले बनाउनु है गाई भैँसीलाई यत्रो पोखरी, यत्रो यत्रो सानो कुचुप कुचुप परेको छ। ल हिँड्नु बुढो, बिस्तारै बिस्तारै जाऊँ।
भाग्य चाहिँ तिम्रो पनि बलियै रहेछ, नभएदेखि आधी उमेरमै बित्दै हुनुपर्थ्यो।
किन र प्रदीप र कुसुम मरिसक्यो र? हावा कुरा नगर है।
के आउनु, जिउँदो भएको भए त फर्केर आइहाल्थ्यो नि। फेरि यस्तो रोगमा धेरै हल्ला नि हुँदैन नि।
मान्छे महिनौ अस्पताल बसेर ठिक भएर घर आएको पनि रेकर्ड छ। रोग लाग्दैमा मान्छे मरिन्छ भन्ने छ र? कतिको त पहिला पोजिटिभ आए पनि फेरि चेक गर्दाखेरि नेगेटिभ आएको पनि रेकर्ड छ।
अरूको नेगेटिभ भए पनि हाम्रो दाइ भाउजूको चाहिँ नेगेटिभ आउँदैन। त्यही पनि दाइ आँगनमै बिटिक बिटिक भइसकेको थिए, बाँच्नलाई त तिनीहरूसँग पैसा नि हुनु पर्यो नि।
जसको कोही छैन नि त्यसको भगवान छन्। तिमीहरूले हेला गरे पनि भगवानले हेला गर्दैनन्। म यो कुरामा चाहिँ ग्यारेन्टी दिन्छु कि त्यो दाई भाउजू मरेको छैन।
तिमी डाक्टर नि हो र ठोक्का गर्नलाई? उनीहरूलाई खोज्न गएको बाउ त माथि गइसके जस्तो छ।
प्रदीप कुसुम अहिले किन मर्दैनन् भने नि उनीहरूले अझै दुःख कष्ट सहन बाँकी नै छ। तिमीहरू आमा छोरीको अन्याय र अत्याचार पनि सहन बाँकी छ। बिचरा मरे त बरु मुक्ति पाउँथे, यो दुःख कष्ट त झेल्न पर्दैन होला। तर के गर्नु, के के लेखेर आहान, अझै कति दुःख कष्ट सहनै बाँकी होला।
के को दुःख कष्ट नि, मेरो आमा नभएको भए तिनीहरूको मुखमा मार लाग्दैन थियो।
के रे खेतमा हाड छाला घोटेर काम गर्ने तिनीहरू, घरमा सुती सुती खाने तिमीहरू, अझै तिमीहरू नभइकन तिनीहरूको मुखमा मार लाग्दैन भनेर लाज लाग्दैन? यदि तिनीहरू मर्यो भने नि तिमीहरूको चाहिँ मुखमा मार लाग्दैन, बुझिस्? बाटो बाटो मागेर खान पर्ला।
ल त बुढी, अब रात पर्न लाग्यो, त्यहाँ सडकमा गएर सुतौँ भने के हो के हो, यहीँ एकान्त खाली ठाउँ रहेछ। अब आजको रात यहीँ काट्नुपर्छ बुढी।
बुढो यसै गरौँ, म त अब एक पाइलो पनि सार्न सक्दैन बुढो।
उफ, अब यहीँ बसौँ न त बुढी। आखिर हस्पिटलमा नि चिसैमा बसेर आओ, गरिब महिना छ, मरिँदैन होला। आज यहीँ रात कटाउँ अनि भोलि बिहान सबेरै जाउँला।
बुढो, यही चिसो भएमा सुत्ने र हामी?
अरू के छ उपाय तिमी नै भन त। त्यो चिसो अस्पतालको भुइँमा कत्रा कत्रा धनी मान्छे छटपटेर सुतेको, त्यहीँ मरेको त देखियो। हामी यहाँ गरिब सुत्दा के फरक पर्छ के?
हुन त हो बुढो, बिरामी मृत्युसँग लडिरहेका छन्, काल जताततै हाँसिरहेको छ, सारा नेपाली जनता रोइरहेका छन्।
सरकार, उद्योगपति अनि धनी मानिले चाहे भने कुनै पनि बिरामी अस्पतालको चिसो भुइँमा सुत्नु पनि पर्दैन अनि अस्पतालको बेडमा अक्सिजन नपाएर छटपटेर मर्नु पनि पर्दैन बुढी। तर खोइ यो कुरो उनीहरूले बुझ्दैनन्।
धनीहरूले धन लुकाएका लुकाइ छन्, नेताहरू मन्त्री बन्ने र ठुलो भाग खानेमा दौडधुप गरिरहेका छन्।
अकुत सम्पत्ति कमाउने, भ्रष्टाचार गर्ने नेताको अकुत धन अनि कर छल्ने ठुला ठुला कम्पनीको पैसा अनि त्यसै गरी चप्पल पड्काएर गाउँबाट काठमाडौँ छिरेर नेता भएर ठुला ठुला बिल्डिङ बनाउने उद्योगपति, अर्बपति, भ्रष्टाचारी, जो जो भ्रष्टाचार गर्ने नेतादेखि सबै छन् नि, तिनीहरूको अकुत सम्पत्ति मात्रै खोजेर ल्याउने हो भने यो कोरोनासँग लड्नलाई जति भए नि पुग्छ, आत्ति नै पर्दैन बुढी।
विकासको नाउँमा नाना भाँती नयाँ नयाँ संरचना बनाउनुभन्दा, धान खेतमा डोजर लाएर प्लटिङ गर्नुभन्दा बरु ठुला ठुला हस्पिटलहरू बनाएको भए अनि नेपालमै ग्यास अक्सिजनहरूको उद्योग खोलेको भए आज अकालमा नेपालीहरूको ज्यान जाने थिएन नि।
हो त बुढी, नेताहरूको बुद्धिमा बिर्को लागेको छ। अब यो के जाति मेडिकल माफिया, यो घुसखोरी, दलाली गर्ने, अब यिनीहरूलाई सधैँ दसैँ छ। यो कोरोना त झन् बर्मलुटै भएको छ।
कहिले नाकाबन्दी भनिया छ, कहिले विनाशकारी भूकम्प भनिया छ, कहिले कोरोना लकडाउन भनिया छ। के गर्ने बुढो, यस्ता चोर फटा नेताहरूलाई भोट हाल्ने हामी जनता त्यस्तै।
यस्तो कुरो यहाँ सरतिर गर्नुहुन्न क्या बुढी, नेताका भरौटे र चम्चाले सुन्यो भने मार्छन् हामीलाई। ल अब सुतौँ, थकाइ पनि लागेको छ, म त सुत्छु।
पख्नु बुढो, चिसो हुन्छ, यो ओछ्याइदिन्छु,
कर्ममै चिसा सुत्ने लिएर आएको नि, अस्पतालमा चिसा सुतेर आएको। ह्या म त निद्रा लाग्छ, बानी परिसक्यो।
यसमै सुत्नु, यति भए पनि अलिकति।
ल ल हुन्छ छोडिदेऊ, म सुत्छु। आयामा तिमी पनि सुत। या।
ल बाबु खा, गम गम खा। अब त दाल भात तरकारी खानु पाइयो, मैले त बेलैमा पकाएँ। अब जहिले पनि ढेँडो खाएको बानी। ल ल खा खा बाबु।
अब कालो बजारीले महँगो तिरेर भए पनि दाल चामल सब कुरा ल्याएँ आमा। अब के गर्नु, कोरोनाको बेला मासु नखानु भनेको छ, आफूले मासु नखाइ चित्तै बुझ्दैन। आज मासु पनि खाने हो।
आ मर्ने बाँच्ने ठेगान छैन, कसलाई साँचेर राखिदिने हो? गम गम खानुपर्छ बाबै। बरु तैँले कुखुरा मासु नलिएर खसीको मासु ल्याए भए हुन्थ्यो।
अब सस्तो नै यही छ। अब यही पनि कालो बजारी गर्न थालेछन् मान्छेहरूले। अब पसलले फेरि छुट्टै छुट्टै भाउ छ भने।
हुन त राम्ररी पकाएपछि रोग नसर्ला, तर यो कुखुरा मासुबाट पनि धेरैलाई रोग सरेछ भन्छन् नि। तैपनि डरमर्दो छ बाबु, गम गम खानुपर्छ। ल खा, उता कराईमा मासु छ, बरु थप्न अलिकति खानुपर्छ क्या।
आमा म त थप्दिनँ, मैले त यति भए पुग्छ, बरु तपाईँलाई थप्दिउँ।
पुग्छ पुग्छ, यही छ मलाई पनि मासु पनि छ।
त्यही त आमा, आज गम खाने ल।
बुढो हजुर नै नभएपछि म कसरी हुन्थ्यो? बुढो, बुढो मलाई छोडेर किन जानुभयो बुढो? म हजुर बिना कसरी बस्ने बुढो? सँगै जिउने सँगै मर्ने भनेको होइन। मलाई कहाँ किन
नानी, कति रोइरह्यो भने त्यो मरेको मान्छे फिर्ता आउँछ र? अब हामीले लास छुने कुरा आएन, अब पुलिसलाई त खबर गर्नु पर्यो नि।
अनि भाउजू, दाइलाई त निको भइसक्यो भने होइन, अनि कसरी मर्नु भयो?
निको त भयो भनेको थियो नि, डाक्टरले नेगेटिभ भएछ रिपोर्ट भनेको थियो, सन्चो भयो घर लैजानु भनेको थियो। बुढो
तैँले खाना दिनेस् होला अनि यो मर्यो होइन? अहिलेको कोरोना त कडा छ अरे, अब तँ किन मरिनस्?
बरु उहाँको ठाउँमा मै मर्न पाएको भए नि हुन्थ्यो। हे भगवान, मलाई चाहिँ किन लगेनौ?
अब अघि पछि भएदेखि गाउँलेले घाटमा लगिन्थ्यो, अब अहिले यो अवस्थामा छुन मिलेन के अरे। अब पुलिसलाई खबर गरौँ, उसले जहाँ लगेर जे गर्ने हो गर्छ।
अब यहाँ नबसौँ, गाउँ फर्किउँ।
यसरी मान्छेलाई कुकुर मरे झैँ छोडेर हिँड्न मिल्छ? पहिला दाईको अन्त्येष्टि कसले गर्छ, कसरी गर्छ, कहाँ गर्छ त्यो हेरौँ, अनि बल्ल जाउँला, हुँदैन?
अब कत्रा कत्रा मान्छे मरेको त कहाँ पुरेको कहाँ जलाएको अत्तो पत्तै हुँदैन। यो त भागी माने रहेछ, हामीले आएर मुख त हेऱ्यौँ, भागी माने हो नि यो त।
ल ल नानी, अब तिमी पनि धेरै नरो, एक डेढ हप्ता यतै क्वारेन्टाइनमा बस्छ।
कहाँ क्वारेन्टाइनमा राख्ने कुरा गरे, गाउँ सत्तर हुँदैन, यसलाई जङ्गल लखेट्नुपर्छ। अब के 2-4 दिन बाँच्ने त हो नि, त्यस पछाडि दाइसँग भात पकाउनु गइहाल्छ नि यो पनि।
त्यही त।
के भयो? नराम्रो सपना देख्यो क्या? किन हाँत्यो कि?
बुढो बुढो हजुर जिउँदै हुनुहुन्छ बुढो?
ल ल ल, होइन तिमी बौलाउनु त आँटिनौ। हिजो राति बुढाबुढी सँगै सुते होइन र? के भने यो जिउँदै भनेर?
नाइ बुढो, मैले त कस्तो डरलाग्दो सपना देखेँ। सपनामा त हजुर मरेको सपना देखेँ।
मरेको रे, अब यसै नै उसै नै मरिन्छ जस्तो लागिरहेछ। तिम्रो सपना पुरा हुन पनि बेर छैन बुढी।
के भन्नुभयो के हजुरले यस्तो? के हजुर मरेपछि म बाँच्न सक्छु?
हेर न बुढी, असाध्यै खप्न नसक्ने गरी भोक लाग्यो। ढुङ्गा माटो पाए पनि खाउँ कि जस्तो लागिरहेछ। बरु सके नि नसके नि गिर्सी गिर्सी भए पनि गाउँ जाउँ हिँड।
एकछिन पर्नु है बुढो।
के यो
यो हिजो उतापट्टि गेटको दिदीले ल्याउनु भएको रहेछ अनि दिनुभएको थियो, त्यही हो। त्यो खानु बुढो, खुर्सानी थोरै छ,
खोर्सानी त म बिरामी मान्छे खान तिमी खाऊ। के रहेछ दालमोट जस्तो छ, यही भए पनि पेटको ज्वाला भरिन्छ नि। तिमी पनि खाऊ नि त।
खानु बिस्तारै खानु। बुढो के भयो बुढा? के भयो बुढा? के भयो बुढा? बुढा
यदि तपाईँको श्रीमानलाई सास फेर्न एकदमै गाह्रो भयो र अक्सिजन छैन भने आफैले कृत्रिम सास दिएर पनि बचाउन सकिन्छ, बुझ्नुभयो?
बुढी, तिमीले तिम्रो सास लिएर मलाई बचायो होइन?
बुढो के भएन कि हजुरको यत्रो दिन खाना नखाएको, हजुरको त्यो सास फेर्ने नली नै सुकिसकेछ अनि यो दालमोट भएर टाल्ले छ, त्यही भएर गाह्रो भयो।
पानी आउँछ ल्याउ त, कस्तो गाह्रो भयो, झन्डै मरेको। तिमीले मलाई बचायो, म त मेरो प्राणै गयो भन्दा
म छन्जेल केही पनि हुँदैन बुढो,
अब यहाँ नबस्ने बुढी,
अब ठिक छ नि।
बिस्तारै जाउँ, नबस्ने
अनि जाने कि जाने?
मलाई गाह्रो भयो।
बिस्तारै जानु।
सबै मिल्यो। आज तिमीले बेलैमा मलाई सास नदिएको भए सायद म मर्थेँ होला बुढी। एकछिनलाई त मैले
म छन्जेल तपाईँलाई केही हुन दिन्न बुढो।
ल त्यो फोहोर गर्नुहुन्न थियो नि बोका। ए म त कमजोर पो हुन्छु कि जस्तो भयो बुढी। ए जुत्ता लगाऊ।
अब अब तपाईँको बाटो काँडा हटे जस्तो छ आमा। दाई भाउजू बुवा सबैजना माटो मुनि मिले जस्तो छ।
अब त्यस्तो कुरा त यो कानले कहिले सुन्न पाउला भने त हो नि, सत्य त त्यो कुरा सुन्नै पाइँदैन।
किन आउनु पर्यो? अब 35 दिन कुरौँ, त्यस पछाडि पत्रिकामा श्रद्धाञ्जली भनेर नाम आउँछ, अनि त्यस पछाडि घर जग्गा सबै तपाईँको नाममा गर्नुपर्छ आमा।
त्यो कुसुम र प्रदीप मर्यो भने त तिन्न तेह्र मलाई, त्यो कान्छा बुढा भनाउँदो मर्यो भने त अब नुन पनि बार्नुपर्छ, सेतो लुगा नि लाउनु पर्छ, मलाई त बर्बादै हुने भयो बाबा।
अहिलेको जमानामा पनि कसले जुठो बार्छ र आमा? त्यही पनि कोरोनाले मरेको मान्छे लकडाउन पछि देखा जाएका।
हुन त हो नि, यस्तो बेलामा कहाँबाट बाउन आउँ, कहाँबाट सरसामान जोड्नु।
हेर जानुका, आमाले तिमीमा के देखिन् त्यो त मलाई केही पनि थाहा छैन, तर तिमीलाई बुहारी बनाउनु पर्यो भनेर हैरान गरेकी छन् भने।
ए त्यसो भनेपछि आमाले मात्र देखिन होइन त, तिमीले चाहिँ ममा केही देखेको छैनौ?
पहिला देखेकी थिइनँ, अहिले देख्न पर्ने भयो। तर यदि तिमी मसँग बिहे गर्ने हो भने यो लुगा चाहिँ लाउन पाउँदैनौ नि।
किन र मलाई धोती चोलो नै लाउन आउँदैन भन्न ठान्छौ क्या हो तिमी?
मैले त जन्म जातै यस्तो कपडामा देखिरहेको छु तिमीलाई। नेपाली धोती साडी चोलो पनि लाउन आउँछ र तिमीलाई?
परेसी लाउँछु अनि लाएपछि तिमीले देख्छौ, बरु त्यो बेला चाहिँ तिमी हेरेको हेरै हुन्छौ, हेरिराख न।
तिमीलाई सानोमा बाआमाले गुन्यो चोली त दिए, खोइ मलाई त विश्वासै लागेन भने।
किन गुन्यो चोलोको सट्टा प्यान्ट र टी सर्ट दियो भन्न ठान्छौ क्या हो तिमी?
बेर पनि छैन, तिमीलाई हेर्दा चाहिँ मलाई त्यस्तै लाग्छ।
हँ?
अँ।
होइन तिमीले बौलाई छौ क्या अरे? अब जिउँदो मान्छेलाई कहीँ मरेको भनेर ओलाले सर्जिबिन गर्दैला त?
किन गर्दैनन्? गर्नु पर्दैन त? फेरि चुनाव पनि आइसक्यो, भोट दिनु परेन? त्यही माथि अहिले कोरोनाले मरेको मान्छेको लास कुन चाहिँले देखेछ? हँ?
तै पनि प्रदीप र कुसुमलाई त्यो सहरको अस्पतालतिर खोज्न जानु पर्यो क्या अरे? बुझ्नु पर्यो नि सत्य तथ्य के हो भनेर, कि लास चाहियो कि सास चाहियो नि, त्यत्तिकै यहाँ मृत्यु दर्ता बनाउँछु भनेर हुन्छ क्या अरे?
अब बुझ्न भनेर पठाएको पोइ भनाउँदो त मरिसके जस्तो छ, अब पशुपतिमा लगेर फालेर डोजरले पुर्याए जस्तो छ।
यसरी मन गढन्ते हावा कुरा गरेर दुनियाँलाई भरममा पार्न नखोज, पशुपन्छी मरे त होइन क्या अरे?
अहिले कोरोनाले मरेको मान्छेलाई न कसैले छुन भेट्न हेर्न दिन्छन्। जे भए पनि पशु मर्यो भने त घर धनीले आफ्नै हातले लगेर सुन्तलाको फेटमा लगाएर गाडिदिन्छ। सौताकै भए पनि छोरा बुहारी त हुन् नि, एकै ठाउँमा मरेर मैले टुलु टुलु हेरेर बस्नु पर्यो। हे भगवान, म कसरी चित्त बुझाउने अब? ए भगवान।
छिछि छिछि, यो गोहीको आँसु जस्तो आँसु झारेर नाटक गर्न नखोज है मलाई। कहिले मर्ला र सम्पत्ति कर्लम्म खाम्ला भनेर बसे होइन तिमी, नत्र हुँदा खाँदाको घरबार छोडेर पहिला आउँथ्यौ तिमी।
मान्छेलाई भन्न सजिलो छ, यो दुःख पीडा भोग्न कति गाह्रो छ। मान्छे नै नभएपछि यो सारा सम्पत्ति के काम दिए भगवान। ए भगवान, मैले आज के देख्नु परेको यस्तो?
अनि किन त मृत्यु दर्ताको प्रमाणपत्र बनाएर सर्जिबिन गर्नले तिमीलाई हतार भयो?
जहिले गरे नि गर्नै पर्छ, छिट्टै गरौँ भनेर नि त।
यो कोरोनासँग धेरैको परिवार लडिराखेका छन्। कसैले छोरा गुमाए, कसैले बाउ गुमाए, कसैले आमा गुमाए, कसैले आफन्त र इष्टमित्र गुमाए, कसैले हार्दिक श्रद्धाञ्जली भनेर हाल्न हतार छ भने कोही अस्पतालमा अक्सिजन र बेड नपाएर छटपटेर मरिराखेका छन् क्यारे। धनी र नेतालाई मात्रै चैन रहेछ क्यारे, अब हामी गरिब दुखीलाई ऐन रहेछ।
यो धनीलाई लाग्ने रोग होइन, यो गरिब गुरालाई लाग्ने रोग हो यो। त्यसैले त हामी गरिब भएर छोरा बुहारी बुढो मरे भनेको त।
हामी सबैले आत्मबल बढाउनुपर्छ। यो चाहिँ अब कोरोना सोरोना भन्ने केही रहन्छ आखिरीमा, यसलाई सबै मिलेर हराउनुपर्छ। यही बेला हो मानवले मानवलाई सहयोग गर्ने भन्नेको कुरा। अक्सिजनको सिलिन्डर लुकाउने र कालाबजारी गर्नेलाई यही बेला सरकारले पनि कारबाही गर्नुपर्छ क्यारे।
अब खोइ खोप आयो रे भन्छन्, अब त्यही नेतालाई र त्यही आसेपासे चम्चालाई मात्रै ठिक छ, हामीलाई छैन। दोस्रो लोट सुरु भयो भन्छन्, मान्छेले पहिलोचोटि त लाउनु पाएन।
जिन्दगीमा एउटा कुरा चाहिँ तिमीले एकदम सही गर्यौ, अब कसैले एउटा डोज पाएनन्, अहिले दोस्रो तेस्रो डोज अरे।
पहिला सर्जरी गर्नु पर्यो। यो खोप भनेको त लाए पनि हुन्छ नलाए पनि हुन्छ।
खालि सर्जिबिन सर्जिबिन भनेछ,